विषयवस्तु हेर्दाखेरि देशमा चाहिँ सङ्कटपूर्ण स्थिति बनेको छ। त्यसकारणले गर्दा यो दुई तिहाई सर्वसत्तावादको विरुद्ध प्रतिपक्ष संयुक्त विद्यार्थी आन्दोलन निरन्तर आन्दोलनमा छ र हामी आन्दोलनकै चरणमा बीचमा थुप्रै सङ्घर्षका कार्यक्रम राख्दै विशेष गरी 29 गते हामीले राष्ट्रिय सभागृहमा खास गरिकन चाहिँ यो 11वटा विद्यार्थी सङ्गठनका मातृ पार्टीका नेताहरूको उपस्थितिमा, प्रमुख नेताहरूको उपस्थितिमा एउटा बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्छौँ र नेतृत्वहरूको चाहिँ गाइडलाइन सहितको उपस्थितिमा हामी दोस्रो चरणको चाहिँ आन्दोलनको कार्यक्रम घोषणा गरेर अगाडि बढ्छौँ भन्ने विषयवस्तुहरू यहाँनिर जानकारी राख्दै तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। हामीले पत्रकार मित्रहरूको समयको पनि ख्याल गर्दै 2 मिनट भित्रमा विषयवस्तु राख्ने भन्ने साथीहरूको कुरा आएको हुनाले अन्य वक्ता साथीहरूलाई पनि त्यही जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा मैले समाजवादी विद्यार्थी फोरम नेपालका अध्यक्ष विवेक राईलाई स्टेजमा आफ्नो भनाइ राख्नको लागि निम्त्याउन चाहे।
धन्यवाद मित्र, पत्रकार साथीहरू, अन्य उपस्थित साथीहरू, विद्यार्थी सहपाठी साथीहरू सबैमा स्वीकार गर्दै समाजवादी विद्यार्थी फोरमको तर्फबाट हार्दिक अभिवादन। कुराहरू आइसकेको छ, म कुरालाई दोहोऱ्याउन चाहँदैन। मात्र यति बेला 11वटा विद्यार्थी सङ्गठनले यो 29 गते विशेष गरेर हामीले नेपालको विद्यार्थी आन्दोलनलाई कतातिर लाने र विद्यार्थी आन्दोलनको यो बदलिँदो परिस्थितिमा देश संहितामा गएको छ, देश समावेशी लोकतन्त्रको एउटा जग बस्दैछ, यो सन्दर्भमा हामीले कसरी नेपाली विद्यार्थी आन्दोलनलाई विकास गर्ने भन्ने सन्दर्भमा हामीले यो देशलाई, देशको पुनर्संरचना सँगसँगै नेपाली विद्यार्थी आन्दोलनलाई पनि हामीले नयाँ तरिकाबाट परिभाषित गर्दै सङ्घ प्रदेश स्थानीय तहमा पनि विद्यार्थीहरूको भूमिका कस्तो हुने भन्ने सन्दर्भमा हामीले घन्टाका साथ छलफल गर्नको निम्ति र यति बेला सरकारले जुन खालको रवैया प्रस्तुत गरेको छ, संविधानमा समाधान भनेको छ तर काम उल्टो छ। यस कारणले गर्दा हामीले प्रश्न भनेको छौँ, हामी सरकारलाई सचेत गराउन चाहन्छौँ कि तिमीहरू ठिक बाटो हिँड र आम नेपाली जनताको मर्म र हिजो चुनावमा तिमीहरूले जुन खालको एक खालको आश्वासन जनतालाई दिनुभएको थियो त्यो अनुसार तिमीहरूले काम गर भनेर दबाब सँगसँगै हामीले नेपाली विद्यार्थी आन्दोलनलाई नयाँ तरिकाबाट र नेपालको राजनीतिक आन्दोलनलाई नयाँ तरिकाबाट परिभाषित गर्ने सन्दर्भमा हामीले यही 29 गते 11 विद्यार्थी सङ्गठनले हामीले हाम्रो शीर्ष नेतालाई बोलाएर नयाँ बाटो खोजी गर्दैछौँ। यस कारणले गर्दा त्यो कार्यक्रम चाहिँ यो आजको पत्रकार सम्मेलनबाट जानकारी गराउँदै हामीले विशेष यो कुरालाई अघि सारेको छौँ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई 29 गतेको कार्यक्रममा विशेष तपाईँहरूलाई निमन्त्रणा छ 11 विद्यार्थी सङ्गठनको तर्फबाटै र समाजवादी विद्यार्थी फोरमको तर्फबाट। र सबै साथीहरूलाई अब यो देशको माटो, यो आम नेपाली विद्यार्थीहरूको चेतना र आम विद्यार्थीहरूले खेल्नुपर्ने भूमिकाको विषयमा पनि गहन छलफल गर्दै हामीले नयाँ विद्यार्थी आन्दोलनलाई बदलिँदो परिस्थितिमा नयाँ तरिकाबाट विकास गर्नको लागि हाम्रो पहल कदमी छ। यो पहल कदमीमा तपाईँको पनि साथमा साथ सहयोग हुनेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, अभिवादन।
पत्रकार मित्रहरू, 29 गते एउटा निकै नयाँ संयोग पनि हुँदैछ। एउटै मञ्चमा शेरबहादुर देउवा र विप्लवसम्म आउने क्रम भएको हुनाले, आउने कार्यक्रम भएको हुनाले यहाँहरूलाई विशेष निमन्त्रणा साथीहरूले दिइसक्नु पनि भएको छ। त्यही यी विषयहरूलाई समेट्नको लागि, यी विषयहरूलाई राख्नको लागि नेवी सङ्घको पूर्व उपाध्यक्ष ऋषिकेश शाहलाई म आफ्नो भनाइको लागि निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद आलोकजी। आजको यस पत्रकार सम्मेलनमा उपस्थित विभिन्न विद्यार्थी सङ्गठनका अध्यक्ष साथीहरू, उपस्थित पत्रकार साथीहरू, विद्यार्थी साथीहरू सबैमा म हार्दिक जय नेपाल टक्राउन चाहन्छु। आदरणीय साथीहरू, यहाँ सबैलाई जानकारी छ, अहिले नेपालमा दुई तिहाईको सरकार चलिरहेको छ। वर्षौँदेखि जनताले विकास र समृद्धिको आशा गरेका थिए, त्यो यो सरकारसँग त्यो आशा गरिरहेको अवस्था हो। तर सरकार त्यो दिशामा अगाडि बढिरहेको छैन। जनताहरू चाहिँ निराश भएका जाने छन्। फेरि पनि विकास र समृद्धिको चाहनामा कुठाराघात हुन्छ कि भन्ने आशंका चाहिँ बढेको छ। यो सरकार सरकारका हरेक निकाय र अङ्गहरूमा चाहिँ पार्टीकरण गर्ने दिशामा चाहिँ अगाडि बढेको छ। एक किसिमले मुलुकमा अधिनायकवाद लाग्ने दिशामा चाहिँ यो सरकार अगाडि बढिरहेको छ भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसकारणले म नेपाली समाजलाई, नेपालको बुद्धिजीवी वर्गलाई 11 विद्यार्थी सङ्गठनको तर्फबाट के निवेदन गर्न चाहन्छु भने हामी समाजको पहरेदार हौँ। नेपालको विद्यार्थी आन्दोलन लोकतन्त्रको पहरेदार, जनताको पक्षमा चाहिँ अहिलेसम्म काम गरेर आइरहेको चाहिँ सङ्गठन र चाहिँ संस्था एउटा चाहिँ अभियान भएको नाताले हामी चाहिँ विद्यार्थी आन्दोलनको तर्फबाट चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, नेपालमा अधिनायकवादको कुनै सम्भावना छैन, हामी त्यो हुन दिँदैनौँ। सरकार आफ्नो दिशामा अगाडि बढोस्, 5 वर्षको म्यान्डेट पाएको सरकार विकास र समृद्धिको दिशामा अगाडि बढोस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यो चाहना पुरा नहुँदै गर्दाखेरि सरकार मनोमानी ढङ्गले चाहिँ अगाडि बढ्यो भने एउटा बलियो प्रतिपक्षीको रूपमा समाजको तर्फबाट पहरेदारी गर्ने संस्था विद्यार्थी आन्दोलन अगाडि आउँदैछ। विशेष गरी म यो चाहिँ नेपाली समाजलाई म त्यो जानकारी गराउन चाहन्छु, नेपालको बुद्धिजीवीहरूलाई हामीलाई मार्गनिर्देशन गर्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। 11 विद्यार्थी सङ्गठन समाजको तर्फबाट हामी चाहिँ समाजको पक्षमा, विद्यार्थीको पक्षमा काम गर्नका लागि अगाडि आइरहेका चाहिँ छौँ। सरकारको चाहिँ मनोमानीलाई चाहिँ हामी रोक्न चाहन्छौँ, हामीलाई साथ दिनका लागि पनि म आग्रह गर्न चाहन्छु। अहिले विद्यार्थी आन्दोलन कमजोर भएको चाहिँ देखिए तापनि विद्यार्थी आन्दोलनको आवश्यकता चाहिँ छ। अहिले नेपालमा जुन खालको शिक्षा प्रणाली चाहिँ छ, त्यो शिक्षा ग्रहण गरेका चाहिँ शिक्षाहरू चाहिँ डिग्री हासिल गरेका विद्यार्थीहरू आज लाम लागेर विदेश जाने जुन खालको चाहिँ विडम्बना चाहिँ आइरहेको छ, यसलाई रोक्नुपर्छ। नेपालमै नेपालको उत्पादन चाहिँ बढाउने र नेपालमै चाहिँ रोजगारी स्थापना हुने खालको शिक्षा के हुन सक्छ त्यो विषयमा पनि हामीले चाहिँ बहस गर्नुपर्ने चाहिँ अवस्था आएको छ। नेपालको विद्यार्थी आन्दोलनलाई उचाइमा अगाडि बढाउने सन्दर्भमा हामी त्यो मुद्दालाई पनि विशेष रूपमा चाहिँ अगाडि बढाउन चाहन्छौँ। जस्तो चाहिँ नेपालको 65% मानिसहरू अहिले पनि कृषिमा निर्भर छन्। नेपालले चाहिँ 7 खरबभन्दा बढीको चाहिँ खाद्यान्न हामीले खरिद गरेर खाइरहेको अवस्था चाहिँ छ। यसलाई कसरी रोक्ने? नेपालमा विद्यार्थीले चाहिँ नेपाली विद्यार्थीहरूले चाहिँ चाहँदाखेरि चाहिँ कृषि पढ्न नपाइने चाहिँ अवस्था चाहिँ छ। कृषिलाई व्यावसायिक र वैज्ञानिकरण गर्नको लागि चाहिँ कसरी त्यो समस्या समाधान गर्न सकिन्छ? त्यसै गरी हामीले वर्षौँदेखि नेपालको चाहिँ जलस्रोत पछिको चाहिँ ठुलो सम्भावना भएको क्षेत्र पर्यटन हो भनेर भन्दै आइरहेका छौँ। तर नेपालको पर्यटनलाई उद्योगको रूपमा विकास गर्ने प्रक्रिया, त्यो जनशक्ति उत्पादन गर्ने चाहिँ शिक्षा कहिले हुन्छ, हामी यस्ता खालका मुद्दाहरूलाई उठाउन चाहन्छौँ। देशमा यति ठुलो चाहिँ भ्रष्टाचारी, महँगाई, अत्याचार, कमिसनखोरी, कालोबजारी, माफियागिरी भइरहेको छ। यी सबै खालका माफियागिरी विरुद्ध चाहिँ हाम्रो चाहिँ लडाइँ हुनेछ। त्यसकारणले नेपाली समाजको भरोसा बन्ने उद्देश्यले चाहिँ हामी 11 विद्यार्थी सङ्गठन अगाडि आइरहेको कुरा हामी यहाँ निवेदन गर्न चाहन्छौँ। यो हाम्रो चाहिँ पहिलो कार्यक्रम हो। यसको लागि चाहिँ हामीले 29 गते कार्यक्रम गर्दैछौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको चाहिँ प्रमुख उपस्थिति र चाहिँ हाम्रो 11 विद्यार्थी सङ्गठनका शीर्ष नेताहरूको उपस्थितिमा कार्यक्रम गर्न गइरहेका छौँ। म यो जानकारी गराउन चाहन्छु, साथीहरूले पनि राखिरहनु भएको छ। म अन्तिम विषय अर्को कुरा के पनि राख्न चाहन्छु भने योभन्दा अगाडि पनि 11 विद्यार्थी सङ्गठनको तर्फबाट हामीले राखिसकेका छौँ। नेकपा विप्लवमाथि जाने जुन सरकारले प्रतिबन्ध लगाएको छ यो कुरा गलत छ। संविधानमा दलहरूलाई चाहिँ प्रतिबन्ध लगाउन नपाउने चाहिँ व्यवस्था हो, यसका विरुद्ध हामी बोलेका छौँ। र यो सरकारले जबरजस्ती विप्लवलाई युद्धमा चाहिँ घचेटेर मुलुकमा चाहिँ सङ्कटकाल समेत लगाएर चाहिँ हतियार खरिददेखि लिएर चाहिँ सबै कुरामा कमिसन खाने र आफ्नो चाहिँ आफूसँग असहमत पक्षलाई चाहिँ पाखा लगाउने सम्मको तानाबाना यो सरकारले बुझेको बुझ्न गाह्रो छैन। र चाहिँ हामीले चाहिँ 11 विद्यार्थी सङ्गठनबाट तर्फबाट अर्को कुरा के पनि राखेका छौँ भने विप्लव माओवादीलाई पनि शान्तिपूर्ण प्रक्रियाबाट, शान्तिपूर्ण तरिकाबाट, वार्ताको टेबलबाट आफ्ना समस्याहरू चाहिँ मागहरू सम्बोधन गर्नुपर्छ। नेपाली समाज हिंसा चाहँदैन भन्ने कुरा उहाँहरूले पनि बुझ्नुपर्छ भन्ने आग्रह पनि हामीले 11 विद्यार्थी सङ्गठनको तर्फबाट गरेका छौँ। र विशेष गरी हिंसा र अधिनायकवाद यो दुईटै कुरा नेपाली समाजलाई स्वीकार्य गर्ने छैन। नेपाली जनताको आकाङ्क्षा र आशा अनुसार यो सरकार 5 वर्षसम्म जाओस्, हाम्रो शुभकामना र राम्रो कुराहरूमा सहयोग पनि हुन्छ। तर गलत कामहरू गर्नको लागि हामी त्यसको विपक्षमा सरकारको के अरे समाजको तर्फबाट उभिनेछौँ। यति कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद ऋषिकेशजी। अब हामीले जानकारी गराइहाल्यौँ यहाँहरूलाई, हामी शैक्षिक एजेन्डा मात्रै नभएर देशमा भएका तमाम खाले राजनीतिक एजेन्डाहरूलाई समेत जोड्नुपर्छ हामी युवा विद्यार्थीहरूले भन्ने हेतुका साथ 29 गते जुन कार्यक्रम राख्दैछौँ त्यो खालि शैक्षिक एजेन्डा मात्रै हुँदैन भन्ने कुरा पनि यहाँहरूलाई जानकारी यस अर्थमा गराउन चाहे। भोलि त्यो 29 गतेको कार्यक्रममा यहाँहरू सबैलाई र नआउनु भएको मित्रहरूलाई पनि फेरि विशेष निमन्त्रणा गर्दै म यसै क्रममा नेपाल विद्यार्थी युनियनका प्रमुख प्रवीण मिश्रजीलाई आफ्नो भनाइको लागि निम्त्याउन चाहन्छु।
धन्यवाद आलोकजी। सबै विद्यार्थी सङ्गठनका अध्यक्षज्यूहरू र पत्रकार मित्रहरू, धेरै कुरा खुलिसकेको छ, तर हामीले यो पत्रकार सम्मेलनमा नि कालो ब्यानरमा पत्रकार सम्मेलन गर्नुको कारण हामीले यहाँ प्रश्न गर्नुपर्ने अवस्था देखिएको छ। मूलतः संविधानले समाजवादी राज्य व्यवस्था भने पनि शिक्षा र स्वास्थ्य जस्ता जनताका मौलिक अधिकारका रूपमा स्थापित गरे पनि यो राज्यले त्यो कार्यान्वयन गर्नुको साटो शिक्षामा झन् निजीकरण र व्यापारीकरण झन् मौलाएको अवस्था छ। रोजगारीको अवस्था अत्यन्त कमजोर छ। विश्वविद्यालयका डिग्री हासिल गर्ने विद्यार्थीहरू कोरियाको लाइनमा बसेर फारम भर्न बाध्य छन्। हत्या, हिंसा र बलात्कार बढेको बढेकै छ। मेडिकल शिक्षामा लुटतन्त्र तपाईँहरूले अहिले भर्खरै हेरिराख्नु भएको छ। त्यो हाम्रो विपक्षी, विशेषतः हाम्रै विद्यार्थी सङ्गठनको इनिसिएसनमा र विपक्षी विद्यार्थी सङ्गठनहरूले हामीले एउटा आन्दोलनलाई प्र्याक्टिसै भनौँ यसलाई होइन, एउटा उठान दियौँ, तर सत्ताधारी विद्यार्थी सङ्गठनहरू त्यसलाई कसरी आफ्नो पक्षमा ग्र्याब गर्न सकिन्छ भनेर प्रधानमन्त्रीले अरिगाल जस्तै जाइ लाग्नुहोस्, आक्रमण गर्नुहोस् भने जस्तै हाम्रो न्यायको पक्षमा वकालत गर्ने शक्तिहरूलाई कमजोर बनाउने, टुहाउने र सत्ताको दुरुपयोग गरेर आफ्नो सत्ता टिकाइराख्ने यो सरकारले त्यो बाटोतिर अगाडि बढिराखेको हामीलाई आभास भएको छ, भान भएको छ। त्यसै कारणले गर्दा हामीले यी केही जनजीविकाका सवालहरू, राष्ट्रियताका सवालहरू अहिले देशमा अघि हाम्रो ऋषिकेशजीले राम्ररी राख्नुभयो, सर्वसत्तावादी चिन्तनहरू, पत्रकार मित्रहरू आफै भिक्टिम हुनुहुन्छ, तपाईँहरू डे बाई डे गिरफ्तार भइराख्नु हुन्छ। हाम्रो यो वाक स्वतन्त्रता पनि यो राज्यले, यो सरकारले खोज्न लागिराखेको छ। हामीले त्यस्तो समाज परिकल्पना गरेका थिएनौँ। प्रत्येक आन्दोलनमा विद्यार्थी सङ्गठनहरूको गहन भूमिका छ। राजनीतिक परिवर्तनमा निकै दह्रो भूमिका विद्यार्थी सङ्गठनले निर्वाह गरेका छन्। परिवर्तनमा उनीहरू नेतृत्व गरेका छन्, तर उनीहरूका एजेन्डाहरू जब जब राजनीतिक परिवर्तन सक्सेस हुन्छ अनि उनीहरू चाहिँ भर्याङको रूपमा मात्रै प्रयोग गर्ने अवस्था बनेको छ। अहिले 62-63 को आन्दोलन पछाडि कम्तीमा हामी विद्यार्थी सङ्गठनहरूले अनुसन्धानका क्रमहरू, अध्ययनका क्रमहरू र विशिष्ट ढङ्गले एकाडेमिक सेक्टरमा मात्रै हामीले बहस, छलफल र योगदान गर्न पाउने हामीले आशा, इच्छा, चाहना थियो। तर यो राज्यले अहिले जुन वातावरण सिर्जना गर्दैछ, बिस्तारै बिस्तारै धकेल्दै जाने, आफू इतरका शक्तिहरूलाई पेल्दै जाने, बन्देज लगाउँदै जाने, होइन, लुटतन्त्रलाई प्रश्रय दिँदै जाने, त्यो कारणले गर्दा हामी बाध्य भएर आज सडकमा आउन बाध्य भएका छौँ। यो कुराहरूले तपाईँहरूले समाचार सम्प्रेषण गरेर हाम्रो आन्दोलनलाई एक ढिक्काका साथ सरकारका गलत क्रियाकलापहरूलाई परास्त गर्ने ढङ्गले तपाईँहरूले सम्प्रेषण गरिदिनुहुनेछ समाचार। र आम जनमानसमा राज्यले आफूले आफैले घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरू जुन यो चाहिँ रद्दीको टोकरीमा फालेर मनपरी तन्त्रले मनोमानी ढङ्गले राज्य सञ्चालनका विधिहरूलाई पनि उल्लङ्घन गरेर संवैधानिक अधिकारहरूभन्दा नि बाहिर गएर जुन राज्यले अगाडि बढिराखेको छ, त्यो कुराहरूलाई परास्त गर्नका लागि आम जनताको सचेतना, विद्यार्थी सङ्गठन एउटा सचेतनाको भाग पनि हो, परिवर्तनको भाग पनि हो र हाम्रा भोइसहरू अल्टिमेटली भन्यो भने परिवर्तनका वाहकका भोइसहरू अथवा अन्याय विरुद्धका भोइसहरू तपाईँहरूले सम्प्रेषण गरेर हाम्रो आवाजलाई बुलन्द गरिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ नै आज हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। यो कालो पत्रकार सम्मेलन सरकारका गलत रवैयाहरूको विरुद्धको पत्रकार सम्मेलन हो। मैले अघि पनि भने, अहिले हामीले विभिन्न ढङ्गबाट स्कुल एजुकेसनमा पनि, मेडिकल एजुकेसनमा पनि, इन्जिनियरिङमा पनि विभिन्न समस्याहरू छन्, होइन। राष्ट्रियताका उति नै समस्या छ। देशका स्रोत साधनहरू रद्दीको कौडीको मूल्यमा बेचिएका छन्। यही अदालतले भनेको 73 अर्ब राजस्व भनौँ न कर तिर्नुपर्ने कुराहरू यो राज्यले उठाउन सकेको छैन, बरु उसैलाई संरक्षण गरिराखेको छ राज्यले। यी तमाम समस्याहरूलाई हामीले समाधानको बाटोतर्फ पुर्याउनका लागि हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। त्यसै भएकाले यहाँहरूले समाचार सम्प्रेषण गरेर न्यायको पक्षमा तपाईँहरूले समाचार सम्प्रेषण गरेर सबैलाई सुसूचित हुने अधिकार पनि प्रत्याभूत गराउनुहुनेछ भन्दै 11 विद्यार्थी सङ्गठनको तर्फबाट यहाँहरू आएर समाचार सम्प्रेषण गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद मित्र प्रवीणजीलाई। अर्को विषय पत्रकार मित्रहरू, जुन 2 नम्बर प्रदेशमा 12 र पर्सामा प्रकृतिले एउटा नरसंहार गरेको छ, त्यसमा हामी 11 विद्यार्थी सङ्गठन हामी हृदयदेखि नै असाध्यै धेरै दुखी छौँ र यसमा हामीले जति जे सकिन्छ त्यो गर्नुपर्ने हो, त्यो कामहरू अगाडि बढाइरहेको पनि जानकारी यहाँ गराउन चाहन्छु मैले। यसै सन्दर्भमा म आफ्नो भनाइहरू राख्नको लागि राष्ट्रवादी विद्यार्थी सङ्घका अध्यक्ष ताराप्रसाद अर्याललाई निम्त्याउन चाहन्छु।
धन्यवाद सञ्चालक मित्र। उपस्थित सहयात्री विद्यार्थी सङ्गठनका नेतृत्वहरू र उपस्थित विद्यार्थी साथीहरू, पत्रकार मित्रहरूमा राष्ट्रवादी विद्यार्थी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट राष्ट्रवादी अभिवादन नमस्कार टक्राउन चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। राजनीतिक आन्दोलनहरूको छत्र छायामा रहेर विद्यार्थी आन्दोलनले पनि आफ्नो भूमिका इतिहासदेखि निर्वाह गर्दै आइरहेको छ र अहिले पछिल्लो चरणमा विद्यार्थी आन्दोलन कता कता क्याम्पसमा कार्ड निकालिदिने, भर्ना गरिदिने सामान्य कुराहरूमा पनि केन्द्रित भएको छ। त्यहाँभन्दा माथि उठ्न नसकेको आरोप छ। हाम्रा भाइ बहिनीहरूले तपाईँ नेता हुनुहुन्छ, दाई राजनीति गर्नुहुन्छ, विद्यार्थी राजनीति गर्नुहुन्छ, के पढ्ने हो भनेर सोधे भने दिने उत्तर हामीसँग छैन। कृषि प्रधान देशमा आज जम्मा 780 जनाले मात्रै कृषि पढ्न पाउँछन्, त्यही पनि 15 लाख रुपियाँ खर्च गर्नुपर्छ। 42% भन्दा बढी वन भूभाग वन जङ्गलले ढाकेको छ। फरेस्ट्री पढ्नलाई जङ्गल जग्गा जमिनै बेच्न पर्ने अहिलेको अवस्था छ। थुप्रै पटक सत्तामा विभिन्न नाराहरू घन्काउँदै जनवादी शिक्षा के के शिक्षा भनेर आए, तर त्यो खास के हो भन्ने बारेमा छलफल हुन सकेन, विषय प्रवेश पाएन। विद्यार्थी आन्दोलनले पनि त्यहाँ समीक्षा गर्न सकेन। हामीले अहिले जो अहिले सबै 11वटा विद्यार्थी सङ्गठनहरू के फी घटाउने, कलेजमा कस्तो पढाउने, यता के पढाउने भन्ने कुरा, कसरी पढाउने भन्ने कुरामा मात्रै केन्द्रित रह्यो। के पढाउने भन्ने बारेमा अहिलेसम्मको विद्यार्थी आन्दोलन हामी गहिरो ढङ्गले समीक्षा गरेर जान सकेका छैनौँ। अहिले हामी सैद्धान्तिक ढङ्गले एक ठाउँमा आएका छौँ र जनजीविकाका सवालहरू अहिले निकै अप्ठ्यारो अवस्थाले चाहिँ गुज्रिरहेको छ। एक दिनमा एउटा स्वस्थ व्यक्तिले काठमाडौँमा अगाउन जाने पानी खान पर्यो भने मात्रै 120 रुपियाँ लाग्छ। अब कसरी चाहिँ एउटा ट्राफिकको प्रहरीको तलब 17,000 रुपियाँ छ, कसरी परिवार पाल्ने? निकै हेर्दा बाहिर हेर्दा निकै चाहिँ चले जस्तो राम्रो जस्तो देखिने, तर गहिरो गरी हेर्दा जनजीवन अत्यन्तै अप्ठ्यारो बनेको छ। 18 वर्षकी हाम्री छोरी प्याज पनि काट्न नजान्ने छोरीको अस्ट्रेलिया भिसा लाग्यो भने भोज गर्ने हाम्रो समाज बनेको छ। यो बारेमा अब विद्यार्थी आन्दोलनले गम्भीरतापूर्वक समीक्षा गर्ने हामी सबै एक ठाउँमा आएका छौँ। नयाँ ढङ्गले यो सुरुवात हो, धेरै भइहालेको छैन। अब यसलाई सैद्धान्तिक ढङ्गले पहिला हामी प्रष्ट बनेर विद्यार्थी आन्दोलनलाई एक ठाउँमा ल्याएर साँच्चै शिक्षा चाहिँ नेपालको माटो सुहाउँदो शिक्षा बनेको छैन। राष्ट्रिय आर्थिक स्रोत र साधनमाथि नेपाली जनताको पहुँच छैन। हाम्रै गाउँमा फलेको आलु किन्नको निमित्त अरब गएर पैसा कमाउनु पर्ने, साउदी गएर पैसा कमाउनु पर्ने अवस्था छ। जनजीविकाका विषयहरू, राष्ट्रियताका विषयहरू हामीले सम्बोधन गर्न पर्ने जो सुरुवाती खण्डमा हामी अहिले छौँ। छलफल सुरु भएको छ र 29 गते एउटा मेसेज हामी यो सहरमा दिँदैछौँ। त्यो मेसेजका निमित्त सबै हामी आफ्नो ढङ्गले लागिरहेका छौँ। अन्त्यमा पत्रकार साथीहरू र विद्यार्थी साथीहरूलाई हाम्रो 11 विद्यार्थी सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद ताराप्रसाद अर्यालजी। हामीलाई 11 विद्यार्थी सङ्गठनलाई एकै ठाउँमा ल्याउने then पनि सरकारकै हो भन्ने लाग्छ आदरणीय पत्रकार मित्रहरू। यस अर्थमा कि सरकारले गर्न हुने काम एउटा पनि नगरे जस्तो र गर्न नहुने काम एउटा पनि नछोडे जस्तो जुन परिस्थितिको सिर्जना गर्यो, त्यहाँदेखि हाम्रो एक ठाउँमा बन्ने प्रक्रिया सुरु भएको हो। शैक्षिक क्षेत्रका विकृति हेर्नुहुन्छ भने त्यो 4 घण्टाको भाषणले पनि पुग्दैन भन्ने लाग्छ। अझ संविधानले मौलिक हकको कुराहरू ग्यारेन्टी गरेको छ, तर संविधानमा मात्रै, तर त्यो पुरा नहुँदाखेरि के हुन्छ भन्ने कुरा सरकारले बिर्से जस्तो छ। त्यो पुरा नहुँदाखेरि सरकारको वैधानिकता माथि नै प्रश्न चिन्ह उठ्छ। त्यस कारणले यी यावत कुराहरू र देशमा बढिरहेका सामाजिक असुरक्षादेखि लिएर महँगी, भ्रष्टाचार, अनियमितता सबै खाले सरकारका अन्याय र अत्याचारपूर्ण गतिविधिमाथि बोल्नको निमित्त 29 गते जुन खालको कार्यक्रम आयोजना गरिएको छ, सम्भवतः नेपालको इतिहासको यो पहिलो कार्यक्रम हो भन्ने लाग्छ आदरणीय मित्रहरू। किनभने फरक धारका पार्टीहरू एकै ठाउँमा आएर एउटै विषयमा बोल्ने जुन कार्यक्रम छ, यो ट्रेन हेर्दाखेरि पहिलो कार्यक्रम हो। यसै सन्दर्भमा पनि आज हामीले 11 विद्यार्थी सङ्गठनका सबै साथीहरू उपस्थित हुन नपाउने वातावरण सरकारले बनायो। जस्तै अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाल पनि आउने कार्यक्रम थियो, तर यो राज्यले अहिले आउँदा बित्तिकै धरपकड गर्ने स्थिति छ। त्यस कारणले यो राज्यमा हामी कस्तो अनुभूत गरिरहेका छौँ भन्ने कुरा अचम्म लाग्दो छ। कहाली लाग्दो स्थितिका बीचमा गुज्रिरहँदा हामी यो पत्रकार सम्मेलन आयोजना गर्नै पर्ने स्थितिमा आएका छौँ। आदरणीय साथीहरू, यसै सन्दर्भमा आफ्ना विषयवस्तुहरू राख्नको लागि राष्ट्रिय विद्यार्थी सङ्घका महासचिव रञ्जित निष्पक्षलाई बोलाउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय, उपस्थित पत्रकार मित्रहरू, त्यस्तै विद्यार्थी साथीहरू, आन्दोलनरत 11 विद्यार्थी सङ्गठनका अध्यक्ष प्रतिनिधि साथीहरूमा जय देश जय मधेसको अभिवादन टक्राउन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, हाम्रो देश अहिले शोकाकुल अवस्थामा रहेको छ। खास गरेर 2 नम्बर प्रदेशको बारा र पर्सा जिल्ला यही चैत 17 गते राति आएको हावाहुरीले गर्दा 33 जना भन्दा बढीको मृत्यु भइसकेको छ। अहिले हामीलाई भर्खर एउटा मेसेज आएको छ कि उपचारको क्रममा वीरगञ्जमा अहिले भर्खर एउटा बालकको निधन भएको छ। अर्थात् विनाशकारी हावाहुरीले गर्दा निधन हुनुभएका सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली 11 विद्यार्थी संगठनको तर्फबाट अर्पण गर्न चाहन्छु। त्यस्तै हावाहुरीबाट घाइते हुनुभएका 700 जना भन्दा बढीको स्वास्थ्य उपचारको लाभको कामना गर्दै म यो सरकारसँग के अपिल गर्न चाहन्छु कि अहिले देश हाम्रो शोकाकुल अवस्थामा छन् र यस्तो अवस्थामा राष्ट्रिय शोकको घोषणा गर्न सकेको छैन यो सरकार। 11 विद्यार्थी संगठनको तर्फबाट म यो सरकारलाई आग्रह गर्न चाहन्छु कि राष्ट्रिय शोकको अविलम्ब घोषणा गर्नु पर्यो। त्यस्तै अहिलेको समयमा 2 नम्बर प्रदेशमा र बारा र पर्सा जिल्लामा खास गरेर जुन किसिमले सङ्घीय सरकारले सौतेला व्यवहार देखाएका छन्, म एउटा फरक प्रसङ्ग जोड्न चाहन्छु। खास गरेर 11 विद्यार्थी संगठनको हामीहरूको शैक्षिक एजेन्डा थियो, तर हाम्रो मुलुकमा, हाम्रो देशमा, हाम्रो प्रदेशमा एउटा चाहिँ विनाशकारी हावाहुरीले गर्दा स्तब्ध बनाएको अवस्था छ। यस्तो अवस्थामा यो सङ्घीय सरकारले न अहिलेसम्म कुनै राहतको व्यवस्था गरेका छन्। यो देशको कस्तो विडम्बना रहेको छ कि चाहिँ त्यहाँ तिरपालको अभाव छ, दक्ष जनशक्ति डाक्टरको अभाव छ, रगतको अभाव छ, तर यी देशका प्रधानमन्त्रीज्यूहरूले हेलिकप्टरमा चढेर त्यहाँ राउन्ड गर्दै हुनुहुन्छ। अर्थात् यी तमाम विषयवस्तुमा सोच्ने को त्यही देशका, यही देशका नागरिक छन् 2 नम्बर प्रदेशका जनताहरू। यो देशको अपनत्व हुने गरी समान व्यवहार गर्नुहोस्। त्यस्तै हामीहरूको 11 विद्यार्थी संगठनको चाहिँ संयुक्त प्रतिपक्षी विद्यार्थी संगठनको रूपमा उभेका छौँ र यो प्रतिपक्षी विद्यार्थी संगठन देशकै प्रमुख प्रतिपक्षी संगठन र संगठनको रूपमा उभिने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीहरूको 11 विद्यार्थी संगठनमा फेरि दुईटा संगठन छिटै जोडिने अवस्था छ। आज र भोलिको क्रममा हामीहरू दुई विद्यार्थी संगठन अझै थप हुँदै हुनेछौँ। त्यस्तै यो मुलुकमा जुन किसिमले रेशम चौधरीको प्रकरण छ, हाम्रो सहकर्मी मित्र चिरञ्जीवीज्यूको पार्टीको महासचिव या अध्यक्ष भनौँ विप्लवज्यूको जुन राजनीतिक प्रतिबन्धको अवस्था गरेका छन्, हामीहरूकै देशमा यी शासकवर्ग प्रधानमन्त्री जस्ता गरिमामय पदमा बसेका महान, आफूलाई महान नेता सम्झिने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन किसिमले सीके राउत जस्ता विखण्डनकारीलाई रेड कार्पेटमा ओछ्याएर र मूलधारका राजनीति गरिरहेका राजपा लगायतका संगठनहरूलाई सडकमा ओह्राल्ने जुन देशलाई मुठभेडको अवस्थामा लैजाने जुन अवस्था सिर्जना गरेको छ, यो देशलाई भलो गर्न सक्दैन। त्यसैले म जोरदार रूपमा आवाज उठाउन चाहन्छु कि तपाईँहरू सम्झाउनुहोस्, तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू सजग हुनुहोस्। यो देश भोलिको दिनमा फेरि यदि यस्तो अवस्थामा फस्नेछन् कि तपाईँको ताकत छैन त्यो अवस्थाबाट निकाल्ने। त्यसैले समयमै सतर्क हुनुहोस्, समयमै सजग हुनुहोस्।
सबैमै आफ्नो सद्बुद्धि लगाएर यो देशलाई चाहिँ अगाडि बढाउने प्रयत्न गर्नको लागि आग्रह गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय मधेस।
धन्यवाद। अब हामीसँग एकजना मित्र बोल्ने मित्र बाँकी रहनु भएको छ। त्यसै गरी दुजाङ शेर्पा नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घको अध्यक्ष उहाँ विशेष कारणले आउन पाउनु भएन। म थोरै विषय मात्रै राख्न चाहेँ। पत्रकार मित्रहरू, हामी साँच्चीकै भन्ने हो भने विश्वमा एउटा चिजमा सबैभन्दा धनी हुँदै आइरहेको स्थिति छ, त्यो भनेको काण्डको कुरा। भ्रष्टाचारका काण्ड 1 अरबभन्दा माथिका 25वटा पुगेछन्। हेर्नुहोस् है, यो गजबको संयोग छ। 25वटा भ्रष्टाचारका काण्ड 1 अरबभन्दा माथिका छन्। ती काण्डहरू हेर्दाखेरि, यसो हेर्दाखेरि तपाईँहरूलाई क्यालकुलेसन गर्नुहोला, ठुल्ठुला आयोजनाहरू त्यो भ्रष्टाचारको काण्डले मात्रै पुरा गर्दो रहेछ। तर नेपालको इतिहासमा अहिलेसम्म नभएको चिज के रहेछ भन्दा कुनै पनि भ्रष्टाचारबाट, काण्डबाट मुछिएको पैसा आजसम्म फिर्ता भएको रेकर्ड छैन। त्यो हेर्नु होला पत्रकार मित्रहरूले, आजसम्म कुनै पनि भ्रष्टाचारको काण्डमा 1 रुपियाँ पनि फिर्ता भएको रेकर्ड छैन। खालि के छ भन्दाखेरि अस्ति एकजना संसदवादी नेकपाको केन्द्रीय सदस्य अहिले हुनुहुन्छ, पूर्व मन्त्री, 39 करोड भ्रष्टाचार गर्नुभएको रहेछ, 7 लाख रुपियाँमा उम्किनु भयो। यति सजिलो भइदिए पछाडि यो पैसा कहिले फिर्ता हुन्छ? यी विषयहरूमा, यस्तै यस्तै विषयहरूमा हामीले जुन खालको यो सुरुवात गर्यौं विद्यार्थी सङ्गठनले, यसले मूलत मुख्य पार्टीलाई पनि एक ठाउँमा जोड्ने स्थिति अहिले जुन बनेको छ, त्यो भनेको यो देशमा एउटा सशक्त खालको आन्दोलनको सुरुवात भयो। नराम्रा कामहरूलाई अन्त्य गर्ने जुन एउटा शक्ति छ, त्यो विकास, त्यो शक्तिको विकास भएर त्यो शक्ति निर्माण भयो भनेर पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। आदरणीय पत्रकार मित्रहरू, म धेरै विषयवस्तुलाई लम्ब्याउन चाहँदैन, किन भन्दाखेरि हामीले एउटा कोड अफ कन्डक्ट बनाएका थियौँ, त्यसको कार्यक्रम सञ्चालन र अरू वक्ताहरूले पनि छोटो छोटो गर्ने ताकि पत्रकार मित्रहरूलाई पनि बोर फिल नहोस् भन्ने ढङ्गले हामीले जुन बनाएका थियौँ, त्यसै अन्तर्गत मैले सर्वप्रथम त यहाँहरूलाई सबै मित्रहरूलाई विशेष आभार र धन्यवाद प्रकट गर्न चाहन्छु, यहाँहरू आइदिनु भयो। त्यसै गरी अब हाम्रो 29 गतेको कार्यक्रममा यहाँहरूलाई चुले निम्तो दिन चाहन्छु। म आलोक रायमाझी अखिल क्रान्तिकारीको अध्यक्ष तथा हाम्रो संयुक्त प्रतिपक्षी विद्यार्थी सङ्गठनहरूको तर्फबाट यहाँहरूलाई चुले निम्तो दिँदै मेरा भनाइहरू म अन्त्यमा अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलजीलाई निम्त्याउँदै म आफ्ना भनाइहरू समापन गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
आज हामीले संयुक्त विद्यार्थी आन्दोलनको 11वटा विद्यार्थी संगठनको तर्फबाट यो पत्रकार सम्मेलनको आयोजना गरिराखेका छौँ र यो पत्रकार सम्मेलनमा उपस्थित विभिन्न 11 विद्यार्थी संगठन मध्ये यहाँ उपस्थित विभिन्न अध्यक्ष मित्रहरू, त्यसैगरी संगठनका विभिन्न तहमा रहनुभएका मित्रहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र यो हलमा सहभागी भइरहनुभएका सबैलाई म प्रतिपक्षी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट 11 विद्यार्थी संगठन र म आफ्नै विद्यार्थी संगठन अखिल क्रान्तिकारीको तर्फबाट म सबैलाई क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। म सबैलाई अभिवादन गर्छु, अभिवादन। र मुख्यतः हाम्रो निर्धारित समयमा छोटो विषयवस्तु राख्ने भन्ने नीति अनुसारै हामी अरू साथीहरूले विषय राखिसक्नु भएको छ र यहाँ प्रश्न पनि भइसकेको छ। र आज हामी किन पत्रकार सम्मेलन गर्दैछौँ र मुख्यतः यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य के हो भन्ने सन्दर्भमा विषय प्रश्न आइसकेको छ र म केही थोरै मात्र विषय यहाँहरू समक्ष म चाहिँ स्पष्ट पार्न चाहन्छु। र अहिले मुख्यतः जसरी यो सरकार फाँसीवादी ढङ्गले र एक सर्वसत्तावादी ढङ्गले आफ्नो गतिविधिलाई अगाडि बढाउँदै गइराखेको अवस्था छ र यसको विरुद्ध हामी 11 विद्यार्थी संगठनको तर्फबाट एउटा ताकत पैदा गर्नुपर्छ, एउटा सशक्त आन्दोलन पैदा गर्नुपर्छ र यहाँ भएका सबै तमाम विकृति विसङ्गति र यो दलाल प्रतिक्रियावादीहरूको संरक्षण गर्ने यो राज्य व्यवस्था, यो सरकारको विरुद्ध हामीले धावा बोल्नुपर्छ र हामीले सङ्घर्ष गर्नुपर्छ भनेर हामी 11 विद्यार्थी संगठन एकजुट भएका छौँ। र आज त्यही 11 विद्यार्थी संगठनका मातृ पार्टीहरूका मुख्य लिडरसिपहरू अहिले हाम्रो मित्रले भनी पनि सक्नुभएको छ, मुख्य लिडरसिपहरूको उपस्थितिमा शेरबहादुर देउवा, मोहन वैद्य किरण, बाबुराम भट्टराई, सीपी मैनाली लगायत 11 विद्यार्थी संगठनका मातृ पार्टीका लिडरसिपहरूको उपस्थितिमा वर्तमान समसामयिक राष्ट्रिय राजनीति र त्यसमा विद्यार्थी आन्दोलनको भूमिका भन्ने विषयलाई लिएर हामीले 11 गते यो राष्ट्रिय सभागृहमा एउटा हामीले कार्यक्रम गर्दैछौँ र त्यही कार्यक्रमको जानकारी स्वरूप आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। म यो पत्रकारहरू समक्ष यो पनि प्रश्न पार्न चाहन्छु। र अर्को हामीले ऐन मित्रले भनी पनि सक्नुभएको छ र असाध्यै यही 17 गते चैत्र 17 गते राति असाध्यै दुखद हावाहुरी हुन्डरीको कारण मधेस हाम्रो 2 नम्बर प्रदेशमा 33 जनाको ज्यान गएको जो दुखद समाचार छ र त्यहाँ ज्यान गुमाउनेहरूप्रति सबै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र त्यसै गरी अरू शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना पनि म 11 विद्यार्थी संगठनको तर्फबाट म यहाँ अर्पण गर्न चाहन्छु। र त्यसै गरेर बाँकी जो उपचार र घाइतेहरू जो हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म 11 विद्यार्थी संगठनको तर्फबाट म यहाँ राख्न चाहन्छु। र त्यसै गरी सरकारले त्यहाँ घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभ, शीघ्र उपचारको व्यवस्था गरोस् र उहाँहरूको परिवारलाई उचित चाहिँ क्षतिपूर्ति चाहिँ प्रदान गरोस् भन्ने पनि यो सरकार समक्ष जोरदार म माग गर्न चाहन्छु। हामी मुख्यतः 11 विद्यार्थी संगठनको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ। र अहिले हामीले मुख्यतः राष्ट्रियता, जनजीविका र जनतन्त्र यो असाध्यै संवेदनशील, असाध्यै खतरामा परेको छ। आज 71 ठाउँभन्दा बढीमा राष्ट्रियता आज सीमा मिचिएको छ। त्यसै गरेर 10,019 वर्ग किलोमिटर आज 7वटा प्रदेश हाम्रो चाहिँ जोड्दा 10,019 वर्ग किलोमिटर क्षेत्र हाम्रो गायब भएको छ। लिपुलेख र लिम्पियाधुरासम्म हाम्रो भूभागमा 372 वर्ग किलोमिटर त्यहाँ गायब भएको छ। र त्यसो हुँदा राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सन्दर्भमा पनि हामी विद्यार्थी हौँ, हामी पढ्ने, हामी स्कुल कलेज र हामी विश्वविद्यालयमा पढ्छौँ, हामी विद्यार्थी हौँ, विद्यार्थीका नेतृत्व हौँ, तर पनि हामी राष्ट्रियता, जनजीविका र जनतन्त्रको विषयमा पनि हामी संवेदनशील हुनुपर्छ र विद्यार्थीहरूले राष्ट्र यी सवालमा पनि पहल कदमी लिनुपर्छ भनेर पनि हामीले सङ्घर्षका कार्यक्रमहरूमा यी कार्यक्रमहरूलाई पनि हामीले जोडेका छौँ। र मुख्यतः शिक्षा, स्वास्थ्य र रोजगार आम जनताको नैसर्गिक अधिकार हो। शिक्षा पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ, निःशुल्क हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ। आम नेपाली जनताका छोराछोरीहरू, 3 करोड नेपाली जनताका छोराछोरीहरूले निर्बाध रूपमा शिक्षा पाउनुपर्छ। उनले पढ्न चाहेको विषय पढ्न पाउनुपर्छ। ऊ डाक्टर बन्न चाहन्छ, इन्जिनियर बन्न चाहन्छ, ऊ प्राध्यापक बन्न चाहन्छ, के बन्न चाहन्छ, उनले चाहे अनुसार पढ्ने वातावरण राज्यले व्यवस्था गर्नुपर्छ। र हामी विद्यार्थी 11 विद्यार्थी संगठनको तर्फबाट हामी के भन्छौँ भने शिक्षा र स्वास्थ्य पूर्ण रूपमा सर्वसुलभ हुनुपर्छ, निःशुल्क हुनुपर्छ र राष्ट्रियकरण हुनुपर्छ भन्ने पनि हाम्रो जोरदार माग छ र हामी त्यसको लागि पनि हामी सङ्घर्ष गरिराखेका छौँ। र त्यसै गरी शिक्षा हामीले भनिराखेका छौँ, अहिले मित्रले भनि पनि सक्नु भएको छ, शिक्षा मुलुकको समग्र उद्योग, कल कारखाना, यहाँको राज्यको समग्र विषयवस्तुलाई मध्यनजर गरेर राज्यको माटो भूगोल सुहाउँदो शिक्षा नीति हुनुपर्छ भन्ने विषयवस्तु राखिसक्नु भएको छ। त्यसै गरेर शिक्षा समग्र मुलुकको अपलिफ्ट गर्ने, मुलुकलाई एउटा नयाँ जीवन दिने त्यो खालको शिक्षा हुनुपर्छ। र त्यसकारण हामीले भनेका छौँ शिक्षा वैज्ञानिक हुनुपर्छ, शिक्षा जनवादी हुनुपर्छ, शिक्षा जनताको जीवनसँग जोडिने हुनुपर्छ र यहाँको उद्योग, कल कारखाना र नेपालको समृद्ध नेपालको निम्ति त्यो शिक्षा सुहाउँदो हुनुपर्छ, जोडिने हुनुपर्छ भनेर पनि हामीले भनिराखेका छौँ र शिक्षा व्यावहारिक हुनुपर्छ भनेर हामीले जोरदार ढङ्गले माग उठाइराखेका छौँ। र त्यसै गरी अर्को हामीले भनेका छौँ, जसरी 2 नम्बर प्रदेशमा लगायत देशैभरि जुन ढङ्गको यो प्रश्नपत्रहरू बाहिरिने जो खालको समस्या रह्यो हामीले भनेका छौँ र यो राज्यले यसको जिम्मा लिन सक्दैन भने योभन्दा लज्जास्पद अरू केही पनि हुन सक्दैन। त्यसकारण शिक्षा मन्त्रीको हैसियतले उसले राजीनामा दिनुपर्छ भन्ने पनि हामीले भनेका छौँ। र त्यसै गरी समग्र शिक्षाको क्षेत्रमा भइरहेका यी विकृति, विसङ्गति तमाम यी समग्र कुराहरूको अन्त्य हुनुपर्छ र शिक्षामा भएका दलालीकरण, भ्रष्टीकरण, माफियाकरण, तस्करीकरण पूर्ण रूपमा अन्त्य हुनुपर्छ। शैक्षिक दलाल, शैक्षिक माफिया, शैक्षिक तस्करहरूलाई तिनीहरूलाई कारवाही गर्नुपर्छ, राज्यका दायरामा ल्याउनुपर्छ भन्ने पनि हाम्रो जोरदार माग छ। र मुख्यतः हामीले भनिराखेका छौँ, हामी यसकै निम्ति हामीले सशक्त ढङ्गले आन्दोलनहरूलाई अगाडि बढाउने सन्दर्भमा हामी प्रतिबद्ध छौँ। र त्यसै गरी अहिले समग्र नेपाल ल क्याम्पस लगायत सबै ठाउँमा देखिएका समस्याहरूलाई पनि हल गर्ने सन्दर्भमा सरकार गम्भीर बनोस् भनेर पनि हामीले भनिराखेका छौँ। र यी यावत समग्र विषयलाई मध्यनजर गर्दै हामीले यही चैत्र 29 गते राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम हामीले आयोजना गरेका छौँ र त्यो कार्यक्रममा उपस्थित भइदिनु हुनको निम्ति समग्र यहाँ रहनुभएका, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, त्यसै गरी आदरणीय समग्र विद्यार्थी साथीहरू र अरू सबै यहाँ उपस्थित व्यक्तित्वहरूलाई म विशेष त 11 विद्यार्थी संगठनको तर्फबाट चुले निम्तो पनि गर्न चाहन्छु। र हामीले आज यो सांकेतिक कालो ब्यानरमा हामीले सेतो अक्षर लेखेर सांकेतिक रूपमा हामीले यो पत्रकार सम्मेलन गर्नुको तात्पर्य यो सरकार गलत दिशामा छ, यो सरकार फाँसीवादी ढङ्गले अगाडि बढिराखेको छ, यो सरकार राष्ट्रियता, जनजीविका र जनतन्त्रको पक्षमा जिम्मेवार छैन। त्यसकारण यो सरकारले गरेका गतिविधि कालो छ, त्यो कालो गतिविधि भएको कारणले हामीले सांकेतिक स्वरूप कालो ब्यानरमा सेतो अक्षरले लेखेका छौँ। यो हाम्रो विरोध र सांकेतिक हाम्रो विरोध स्वरूप हामीले यो ब्यानर राखेका हौँ। र त्यसै गरी हामीले भनेका छौँ 11 विद्यार्थी संगठनको तर्फबाट समग्र विषयलाई मध्यनजर गर्दै 11वटा विद्यार्थी संगठनका मुख्यतः पार्टी सम्बन्धित पार्टीका 11वटै मातृ पार्टीका मुख्य लिडरसिपहरूको उपस्थितिमा हामीले सशक्त ढङ्गले एउटा कार्यक्रम चैत्र 29 गते सम्पन्न गर्नेछौँ र हामी त्यसको लागि जिम्मेवार ढङ्गले हामी प्रस्तुत भएर अगाडि बढ्नेछौँ भन्ने म 11 विद्यार्थी संगठनको तर्फबाट यिनै कुराहरू राख्दै शिक्षामा हुने सबै प्रकारका भ्रष्टीकरण, दलालीकरण, तस्करीकरणको अन्त्य गर्दै र शिक्षा राष्ट्रियकरण र निशुल्क सर्वसुलभ बनाउनको निम्ति हामी निरन्तर सङ्घर्षमा अगाडि बढ्छौँ। शिक्षालाई वैज्ञानिक र जनवादी बनाउँदै र आम नेपाली जनताको पहुँचमा पुर्याउनको निम्ति हामी निरन्तर सङ्घर्षमा अगाडि बढ्छौँ भन्ने म यिनै कुराहरू राख्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त अभिवादन, नमस्कार।